आयोजक समितिको विषयवर्गहरूलाई हामीले यति बेला तपाईँहरूको माझमा कति दुईजनाहरूलाई हामीले उहाँको वार्ता तपाईँहरू माझमा प्रसारण गर्न सक्षम भयौँ र सजो प्रसारण एकदमै लाइभमा छौँ र यहाँको नामतलाको हाम्रो दाजुलाई भेटाए। स्वागत छ दाजु हाम्रो लाइभ प्रसारणमा।
नमस्ते, स्वागत छ।
हिजोको प्रोग्राम कस्तो भयो?
हिजो हामीहरूको पहिलो दिनको प्रोग्राम थियो, साह्रै नै राम्रो भयो, अति नै उत्तम। मान्छे भेला भएको थियो अलिकति। र हामीहरूको जुन चाहिँ देउसी भैलीको पार्टिसिपेट कम्ती भए तापनि मान्छेको जनभेला चाहिँ राम्रो भएको थियो।
के लाग्छ आजको जुन चाहिँ प्रोग्राम कतिको जनभेला हुने सम्भावना छ?
आजको जनभेला हामीहरूको सोचेभन्दा अझै नै धेरै बढी हुने जस्तो हामीहरूको ऊ छ। हुन्छ, राम्रै हुन्छ प्रोग्राम।
अतिथिभित्र को को निम्त्याउनु भएको थियो र को को आउनुभयो?
हाम्रो केन्द्र समितिको अतिथिहरू जतिलाई निम्ताएको थियो हामी सबै आउँछ। अरू अरू जनगोष्ठी सङ्गठनहरूको हाम्रो जुन चाहिँ भातृ सङ्गठनहरू सबै भेला हुने माने हामीलाई सूचना आइपुगेको छ। यसमा आउनेछ, सबैजना आउँछ।
आउनेछ, निश्चय आउँछ। निश्चय आउँछ भनेर उहाँले भन्नुभयो। र दर्शकबिन, हामी तपाईँहरूलाई नामतोला आञ्चलिक गोर्खा छात्र सङ्घले आयोजन गरेको आज अन्तिम दिनको कार्यसूची सोझो प्रसारण तपाईँहरूको माझमा पुष्प पदार्थको सङ्गीतको साथ हामी यहाँको दृश्य सम्पूर्ण सोझो प्रसारण यहाँबाट नै तपाईँहरूलाई देखाउन चेष्टा गर्नेछौँ। हाम्रो यस च्यानलमा तपाईँहरूले नयाँ हेरिराख्नु भएछ भने कृपया गरेर लाइक, सेयर अथवा फलो बटन दबाइदिनु होला। हामी यही उम्मेदको साथ यस भिडियो मार्फतबाट म बिदा चाहन्छु। अति नै रमाइलो हुन्छन् र अति नै खुसी हुन्छ। र म विशेष गरेर दीपक लिम्बू आज यस उद्यापन समितिले आयोजन गरेको स्थलबाट अहिले वर्तमान म बिदा चाहन्छु। परवर्ती भिडियो अझै उद्यापन समिति विषयवर्गहरूसँग हामी सोझो प्रसारणमा जोडिनेछु। धन्यवाद।